धन्यवाद भएको होस्। अहिले हामी एकदम महत्त्वपूर्ण घडीमा छौँ है। हामीले हल्का, हामीलाई परमेश्वर ठुलो जिम्मेवारी दिनुभएको छ। हामी हल्का ढङ्गले केही पनि हेर्नु हुँदैन, सोच्नु हुँदैन। तपाईँ हामीले विश्वास साथ काम गर्यो भने ब्रह्माण्ड हाम्रै हो र हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो विवेकले परमेश्वरको भयमा रहेर परमेश्वरलाई आज्ञा मागेर हामीले काम गऱ्यो भने सबै कुरो सम्भव छ है, असम्भव केही पनि छैन। यो कुरो एकदम हेक्का राख्नु। र म भन्छु आफ्नो विश्वासी जनहरूलाई, अरू पास्टरहरूले बोलेको कुरा पनि हामीले विश्वास गर्नुपर्छ, त्योभन्दा बढी विश्वास चाहिँ मैले बोलेको कुरा चाहिँ हाम्रो विश्वासी जनले विश्वास गरोस् र पालना गरोस् भन्ने म चाहन्छु। किनभने अरू पास्टरको तुलनामा म आफूलाई बेग्लै पाउँछु। मैले पदको पनि लोभ गरिनँ कहिले, पैसाको पनि लोभ गरिनँ कहिले, मेरो शरीरको पनि मैले माया गरिनँ र मैले मेरो स्वार्थ पनि कहिले पनि हेरिनँ। र बच्चैदेखि नै म जात त यो जात र ऊ जात भनेर नमान्ने मान्छे हो, म एउटै जात हो भन्ने मान्छे सानैदेखि नै। त्यसै हुनाले यो जात त्यो जातको कुरा मलाई मन पनि पर्थेन सानोदेखि। अहिले अझै पनि कोही कोहीले निकाल्छ, अब तिमीहरूको जात पत्ता हेर्ने के जाति भन्छ, मलाई त्यो कुरा मन पर्दैन। जो परमेश्वरमा दह्रो विश्वास छ त्यो मेरो जात हो। जो परमेश्वरमा एकदम परमेश्वरको भयमा हिँड्छ त्यो मेरो जात हो। कहिलेकाहीँ कोही कोहीले भन्छ तेरो जात भाइ पो त, विश्वासीले है फेरि, पास्टरले फेरि, त्यस्तो कुरा पटक्कै मन परेन, त्यो मान्छेसँग कति विश्वास होला भन्ने मलाई लाग्छ मलाई। तर जो परमेश्वरमा बकाइदा परमेश्वरको व्यवस्था अनुसार चल्छ त्यो चाहिँ मेरो जात हो, त्यो चाहिँ मेरो दाजुभाइ हो, त्यो चाहिँ मेरो घरानाको मान्छे हो भनेर म चाहिँ त्यसरी सोच्ने मान्छे हो। त्यसै र म अरू पास्टरभन्दा म आफूलाई बेग्लै पाउँछु भनेको मैले त्यसरी हो पनि। मैले अघि नै भने लोभ, पैसाको लोभ गरिनँ, पदको लोभ गरिनँ, मेरो स्वार्थको लोभ गरिनँ, मेरो शरीरको लोभ गरिनँ, मैले राम्रो ठाउँ र राम्रो खानाको लोभ गरिनँ। मैले सबै कुरो के गरेँ, परमेश्वरमा सुम्पेँ सबै। मलाई नमिठो नराम्रो मैले कहिले पनि खानु परेको छैन, लाउनु परेको छैन, मलाई ठिकै छ, परमेश्वरले दिइराख्नु भएको छ। र महत्त्वपूर्ण घडी भनेको छु मैले, किनभने भोलि नेपाल सरकारको शपथ ग्रहण हुँदैछ र मेरो भनाइ यदि सत्य लाग्छ भने यतिजना छौँ, भोलि उपवास बस्नु, कोले सकिन्छ उपवास बस्नु र यो सरकार परमेश्वरको अधीनमा रहोस् भनेर प्रार्थना गरौँ। भोलि 12:30 बजे, दिनको 12:30 बजे शपथ ग्रहण हुँदैछ। बालेन शाह प्रधानमन्त्री हुँदैछ रासोपाको पार्टीको। भोलि चैत 13 गते 2082 साल हो, 26 तारिक मार्च 2026 साल हो भोलि। र भोलि सरकार गठन हुँदैछ। मैले त के भनेको थिएँ भने रासोपालाई भोट दिने मान्छेलाई चाहिँ म सस्पेन्डै गर्छु भनेर विश्वासीलाई भनेकै हो मैले, किनभने त्यो मूर्ति पूजा सोसरा हो। मूर्ति पूजा बाइबलले मान्दैन। किन मूर्ति पूजा सोसरा भन्दाखेरि उनीहरूले समलिङ्गी विवाहलाई मान्यता दिने, 77वटा जिल्लाको के अरे सिडिओलाई क्रिस्चियनलाई नियन्त्रण गर भनेर पत्र लेख्ने यही रवि लामिछाने हो, यही रवि लामिछाने हो के अरे समलिङ्गी विवाहलाई चाहिँ मान्यता दिने, यही रवि लामिछाने हो के अरे धर्म परिवर्तन रोक्छु भन्ने, यही रवि लामिछाने हो मन्दिरको घन्टीलाई चुनाव चिन्ह बनाउने। त्यसै हुनाले यो मूर्ति पूजै हो। मैले त्यसो भन्दाखेरि म नामै काटेर भन्छु, हाम्रो साइमन साउदले रासोपालाई भोट दिएछ, अरू उसकै छेउमा मैले भने मेरो त विश्वासीलाई मैले त सस्पेन्ड राख्छु भनेको थिएँ र म राख्थेँ पनि। यो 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 कारणले राख्थेँ। के के कारणले भन्दा अघि मैले बोलेको चारवटा कुरा, समलिङ्गी विवाहलाई मान्यता दिने बाइबलको अगाडि त्यो मूर्ति पूजै हो, र धर्म परिवर्तन रोक्छु भने त्यो क्रिस्चियन लक्षित हो, र चाहिँ सिडिओ कार्यालयलाई क्रिस्चियन गतिविधि रोक भनेर चिठी लेख्ने, र उनीहरूको चिन्ह चाहिँ के त भन्दाखेरि घन्टी। त्यसै हुनाले यो चाहिँ मूर्ति पूजा सोसरै हो भनेर मैले भनेको थिएँ। र अहिले पनि म के भन्छु भने रासोपालाई भोट दिने क्रिस्चियनहरू कोही छ भने पश्चाताप गर्नुपर्छ उनीहरूले। त्यो चाहिँ मूर्ति पूजा हो। मैले पहिले पनि के भनेको थिएँ भने एमालेलाई भोट नदिनु है भनेको थिएँ। नबुझेर दिनेले दियो, तर बुझेर चाहिँ दिनु हुँदैन। किनभने एमालेलाई किन भोट नदिनु भनेको थिएँ भने मैले खड्ग प्रसाद ओलीले मुलुकी ऐनको कानुन बनाएर मुलुकी ऐन निकालेर धर्म परिवर्तन गर्नेलाई 50,000 जरिमाना 5 वर्ष जेल भनेर निकालेको र राम, लक्ष्मण, सीता अनि हनुमानको मूर्ति बनाएर बालुवाटारमा राखेर अनि पछि गएर नेपालको कता अयोध्या छ अरे त्यहाँ लगेर स्थापना गरेको। अनि त्यतिखेरै मैले भनेको थिएँ एमालेलाई भोट नदिनु है, किनभने उसले त्यस्तो गर्यो। एउटा धर्मनिरपेक्ष राज्यमा त्यस्तो गर्नु त्यो सरकारले त्यो राम्रो होइन। र त्योभन्दा अगाडि नैदेखि नै मैले एमालेको बारेमा उसको विपक्षमा मैले प्रार्थना गरिरहेको थिएँ। अहिले साँच्चै तिनीहरू कहाँ पुग्यो, पताल भाँसियो। काङ्ग्रेसको पनि त्यस्तै थुप्रै गतिविधि छ, मैले तिनीहरूको विपक्षमा प्रार्थना गरेको। अब यसको पनि मैले विपक्षमा प्रार्थना गर्नुपर्ने स्थिति आउँदैछ। त्यसले गर्दाखेरि हामीले के भने रोमीको पुस्तक 12 अध्यायको 19 पदमा के भनेको छ भने हामीले गएर कराएर, हामीले पाखुरा सुर्केर र हामीले चाहिँ ठुलो आवाज गरेर अनि मान्छेलाई औँला ठडाएर हुनेवाला केही पनि छैन। पुस्तक नपल्टाउने, यता सुन्नु। अनि त्यसले के भनेको छ भने तँलाई परेको पिर, तँलाई परेको समस्या, तँलाई परेको मार्का र तँलाई आएको सतावटको बारेमा तैँले सहने काम गर, बदला लिने काम मेरो भनेर परमेश्वरले भन्नुभएको छ। त्यसै हुनाले हामीले परमेश्वरको हातमा एकदम समर्पण गर्नै पर्छ। यो कुरा परमेश्वरले बदला लिइदिनुहुन्छ। र भोलि के छ भने झन् साह्रो सबभन्दा खतरा कुरो चाहिँ हाम्रो इसाईको लागि। त्यसैले मैले पश्चाताप गर्नु भनेको छु। उनले पण्डितहरू खोइ 15-16 जना पण्डित राखेर उनले पूजा लाउँदैछ टुँडिखेलमा कि कता अरे बालेनले, र पूजाको साथमा उनले शपथ लिँदैछ। त्यति मात्रै होइन, शङ्ख लिएर शङ्ख फुक्ने अरे बेसरी त्यहाँनिर। त्यो हाम्रो क्रिस्चियनको लागि त्यो एकदमै विपरीत हो। तर हाम्रो विपरीत होइन, परमेश्वरसँग लडाइँ गर्दैछ नि यो मान्छे त, हामीसँग होइन, परमेश्वरसँग लडाइँ गर्दैछ। र परमेश्वरले भन्नुहुन्छ सहने काम तेरो, बदला लिने काम मेरो। हामीले सहेर परमेश्वरमा प्रार्थना गर्छ। त्यसैले मैले तपाईँहरूलाई को कोले सक्नुहुन्छ उपवास बस्नुहोस् र प्रार्थना गर्नुहोस्। र यदि उसले सम्पूर्ण राष्ट्रको प्रधानमन्त्री हो भने त उसले त्यसो गर्नु मिल्दैन, किनभने ऊ क्रिस्चियनको पनि प्रधानमन्त्री हो, मुस्लिमको पनि प्रधानमन्त्री हो, बुद्धिस्टको पनि प्रधानमन्त्री हो, किराँतको पनि प्रधानमन्त्री हो, हिन्दूको पनि प्रधानमन्त्री हो, यहाँ जे जे धर्म बढी छ सबैको प्रधानमन्त्री हो। उसले त्यो मात्रै गर्ने। र लामा पनि पढाउँछ अरे भनेको सुन्दैछु। होला लामा पढाउँछ होला, होला बाहुन पढाउँछ होला, होला उसले शङ्ख फुक्छ होला, होला के के होम यज्ञ गर्छ होला, त्यो आफ्नो छ। तर यो परमेश्वरको विरुद्धमा हो। त्यसै हुनाले परमेश्वरले बदला लिइदिनुहुन्छ। र हामी विश्वासीले चाहिँ के उहाँ परेर बसिरहने होइन नि त। हाम्रो काम भनेको हामीलाई परमेश्वरले जे जिम्मेवारी दिएको छ त्यो हाम्रो गर्ने काम हो, हाम्रो कर्तव्य हो। भोलि हामीले सबैजना म बस्नुहोस् भनेर भन्दिनँ, तपाईँ अगुवाई हुन्छ भने मात्रै बस्ने। र यदि तपाईँहरू बस्नु भने अब म कतिखेर म तोड्छु, फास्टिङ तोड्छु, म बस्छु, म कतिखेर फास्टिङ तोड्छु, मसँगै यहाँ आएर तोड्ने हो। तपाईँहरू सबैजना फास्टिङ बस्ने जतिले आफू आफू बस्यो, आफू आफू फास्टिङ तोड्यो, आफू आफू आफ्नो भोजन खायो, आफू आफू लु सक्यो है भनेर भन्ने होइन। यहाँ आएर बाइबल पढेर बकाइदा प्रार्थना गरेर हामी फास्टिङ तोड्छौँ। भोलि हामी 1 बजे फास्टिङ तोड्छौँ यहाँ भोलि दिनको, किनभने 12:30 बजे उसको चाहिँ ऊ हुन्छ के अरे शपथ ग्रहण, र उसको शपथ ग्रहण सके कि त्योभन्दा अगाडि गरौँ कि 12 बजे गरौँ हामीले, त्यो म परमेश्वरलाई सोध्छु कि 12 बजे गरौँ कि त्योभन्दा पछाडि गरौँ। उसले 12:30 बजे शपथ ग्रहण गर्ने भनेछ। हुनसक्छ अब नेपालको कुरो अस्ति पनि त्यहाँ अर्का साम्पाङले मोबाइल खेलाएको हेरेर अनि के अरे पत्रकारले हालिदिएछ। अनि बालेन र रवि चाहिँ 12 मिनट 46 सेकेन्ड पछाडि आएको चाहिँ उसलाई चाहिँ देख्दैन, मैले मोबाइल खेलाएको चाहिँ देख्थेँ। त्यस्तै गरेर ढिलो गऱ्यो भने आफ्नो ठाउँमा छ, तर त्यो गरेन भने 12:30 बजे भोलि शपथ ग्रहण हुँदैछ। अनि हामीले चाहिँ किन प्रार्थना गर्ने, हामीले चाहिँ किन उपवास बस्ने त? यो देश हाम्रो हो कि होइन? अनि यो देशमा भोलि विखण्ड भयो, भोलि विभिन्न कुरा भयो भने दुःख पाउने कसले? हामीले र हाम्रै सन्तानले हो नि त। त्यसको लागि हामी उपवास बस्नु, त्यसको लागि हामीले प्रार्थना गर्नु पर्यो। अब यिनीहरूले को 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 अन्तर्राष्ट्रसँग यिनीहरूको साँठगाँठ जोडिएको छ, घाँटी जोडिएको छ भनेको छ। यो देश म भनिरहँदिनँ, भोलि गएर त्यो भने खतरा हुन्छ नेपालमा, हामी शरणार्थी भएर भाग्नुपर्ने स्थिति आउँछ। अहिले त्यत्रो धनी राष्ट्रहरू, के अरे दुबई जस्तो ठाउँ, एकदम स्वर्गको टुक्रै भने जस्तो ठाउँ, अहिले त्यहाँको मान्छेहरू जिन्दगीमा धुलो नदेखेको, जिन्दगीमा हिलो नदेखेको, जिन्दगीमा चाहिँ मैला र धुवा नदेखेको अहिले धुलोभित्र लुक्नु परिरहेछ। किन भन्दाखेरि अन्तर्राष्ट्रको खेल भएर त्यस्तो भएको। नेपालमा पनि भोलि अन्तर्राष्ट्रको खेल मैदान भइदियो भने हामी लुक्नु परेन, हाम्रो त बङ्कर पनि छैन, कहाँ लुक्नु? उनीहरूको त बङ्कर खनेर दुलो पारेको थियो, त्यहाँभित्र पऱ्यो, हाम्रो त छैन दुलो। गाउँतिर भए पनि दुम्सीको ओडार थियो, त्यता पसिन्थ्यो, हाम्रो त छैन त्यस्तो। अनि हामी त शरणार्थी भएर भोलि कता भाग्नुपर्ने स्थिति हुन्छ। त्यसैको लागि हामीले प्रार्थना गर्ने हो, त्यसैको लागि हामीले उपवास बस्ने हो। रोमी 12:7-19 भने चाहिँ हाम्रो प्रार्थना परमेश्वरमा समर्पण गर्ने हो, परमेश्वरले हामीलाई सही बाटो दिनुहुन्छ। र भोलि नयाँ सरकार गठन हुने दिन, यो खतरा दिन, कतिले भन्छ यो एउटा खतरा, यो कालो दिन भनेर कतिले भन्दैछ, विश्लेषकहरूले नै त्यसो भन्दैछ, यहाँका गण्यमान्य र विद्वानहरूले नै त्यसो भन्दैछ, ठुलो शास्त्रीहरूले नै त्यसो भन्दैछ भने हामीले त्यो कुरालाई मान्नुपर्ने हुन्छ। र भोलि हामी उपवास बस्नै पर्छ भन्दिनँ है म फास्टिङ तोड्नु यहाँ आउँछु, तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्। यदि तपाईँहरू उपवासै बस्नु भएन भने पनि फास्टिङ तोड्नु अथवा प्रार्थना गर्नु चाहिँ यहाँनिर भोलि 12 बजे हामी भेला हौँ। त्यस पछाडि हामी प्रार्थना गर्नेछौँ, भजन गाउनेछौँ, त्यस पछाडि अन्तिममा प्रार्थना गरेर हाम्रो फास्टिङ तोडेर खानापिनापट्टि लाग्नेछौँ। तपाईँहरूले यो हेक्का राख्नु होला। परमेश्वरलाई बाइपास गरेर एउटा मूर्तिजन्य कुराको पक्ष लिनु र परमेश्वरको वचनलाई हामी एउटा क्रिस्टको पनि त त्यहाँ संलग्न हुनुपर्थ्यो नि त। हामी क्रिस्चियन पनि त यो देशमा छौँ नि त, उनीहरूभन्दा हामी सच्चा नागरिक हो। तर हामीलाई बाइपास गरेर निर्माण हुँदै गरेको सरकार उसको पतनको सुरुवात हो, उसको नाशको बाटोमा अगाडि बढ्यो। यो काम लाग्दैन। यसले देशमा टिके पनि यसले केही पनि गर्दैन, यसले सबै मान्छेलाई त्यत्तिकै झुलाउँछ, अल्मलाउँछ, खेलाउँछ, देश झन् जर्जर भएर जान्छ। तर यसले गर्नु सक्ने केही पनि होइन, यसले झन् देश डुबाएर लान्छ, यो आफै पनि पतन भएर जान्छ, देशलाई पनि बिगारेर लान्छ। अहिलेसम्म एमाले के गर्यो, अहिलेसम्म काङ्ग्रेसले के गर्यो, घरभरिभरि पैसा राखो, जनतालाई चाहिँ सिटामोल खाने पैसा पनि भएन, त्यो खालको स्थिति आयो। भने यो पनि पतनको बाटोमा अगाडि बढिसकेको सरकार हुनेछ। अब यो भोलि गठन हुने सरकार बालेनको सरकार, किनभने परमेश्वरको विरुद्धमा परमेश्वरसँग पौठी जोरी खेल्न थाल्यो नि त यो अब। त्यसो हुनाले यसको नाश अवश्यम्भावी छ, हामीले यही सम्झिनुपर्छ।